दोस्रो, हाम्रो राजदूतहरू जो विभिन्न देशहरूमा छ त्यो सुतेर बसे जस्तो देखिन्छ कि त्यो अयोग्य हुन् कि त्यसलाई योजना छैन। योजना छैन भने परराष्ट्र मन्त्रालय के गरेर बसेको छ? योजना दिएको छन् ती एम्बेसडरहरू किन काम गर्दैन? ती देशमा हाम्रो विभिन्न कामहरू छ, के ती दूतावास त खोलेको पक्कै छैन। यदि दूतावास खोलिएको छ र कामकै लागि खोलेको छ भने त्यहाँ के काम देखियो भने त के पनि देखिँदैन। बाहिर हामी एउटा सामान्य भ्रमण गराउन नसक्ने, एउटा लगानी ल्याउन नसक्ने, एउटा कामदार नेपालीको रक्षा र सुरक्षा संरक्षण गर्न नसक्ने, अनि ती राजदूतहरूलाई के भन्ने भन्ने प्रश्न आउँछ। त्यसैले यसरी अयोग्य राजदूत हामी छानेका छौँ कि हामी योजनाविहीन बनाएका छौँ, यो विषयमा प्रश्न पार्न म विशेष आग्रह गर्न चाहन्छु।
हाम्रो चाहिँ के भने जति पनि नियोगहरू छन् विदेशमा बसेका, त्यस पछाडि वैतनिक अवैतनिक खालका छन्। कसैलाई त हामीले दूतको रूपमा, अवैतनिक दूतको रूपमा पनि नियुक्ति गरेका छौँ। उनीहरूले के के गर्दैछन्, उनीहरूले के के गर्दैछन् र त्यस्तो उपलब्धिहरू के प्राप्त भएको छ होइन, उनीहरूले के हामीले उनीहरूलाई ट्रेनिङ दिएर पठाउँछौँ कि पठाउँदैनौँ, या कामको एउटा चेकलिस्ट दिएर पठाउँछौँ कि पठाउँदैनौँ, तिमीहरूले यो यो काम गर्ने हो भनेर, र त्यो चेकलिस्टको आधारमा के के सम्पन्न भयो भन्ने चाहिँ हामी समीक्षा गर्छौँ कि गर्दैनौँ, या त्यस्तो छ भने समग्रतामा हामीले जस्तो अब मिडल इस्ट या युरोप या भनौँ अमेरिका या अरू East Asia, South East Asia, यी सबै ठाउँहरूमा हामीले जुन मान्छेहरू पठाएका छौँ त्यसको चाहिँ के भने उपलब्धिहरू के छ, प्रयत्नहरू कस्तो भइरहेछ, सफल छ कि छैन होइन, त्यो हामीले चेकलिस्ट दिएर पठाएर चेकलिस्टको आधारमा हामी कसरी मार्किङ गरिरहेका छौँ, र हामीले उनीहरूलाई के के काममा प्रायोरिटी, तिमीहरूको यो प्रायोरिटी हो भनेर भनिरहेका छौँ। अहिले प्रायोरिटी चाहिँ के भने हाम्रो कुनै यो डेमोक्रेसी हामी एक्सटेन्ड गर्न सक्ने ठाउँ त नेपाल छैन होइन, ह्युमन राइटको हामी आवाजसम्म उठाउने हो, त्यसलाई पनि इम्प्लिमेन्ट गर्न शक्ति हामीसित छैन भने हामीलाई त के भने इकोनोमिक डेभलपमेन्टको लागि एड प्राप्त गर्ने, सहयोग प्राप्त गर्ने या अरू खालका सहयोग प्राप्त गर्ने, या त्यहाँ हाम्रा चाहिँ श्रमिकहरू जान्छन् भने उनीहरूको हित रक्षा कसरी गर्ने, या भनौँ हामीले चाहिँ के भन्दाखेरि अरू विभिन्न खालको फोरमहरूमा उनीहरूसित सपोर्ट कसरी लिने, यी सबै चिजहरूमा चाहिँ हामीले के कस्तो त्यहाँ भइरहेछ भन्ने चाहिँ यो मैले यो क्वेसन गर्न खोजेँ।
हामीले मन्त्री राजदूतहरू बनाउने कुराको टिओआर र उहाँहरूलाई दिने टास्कमा रिभ्यू गर्नुपर्छ। यो सुनवाई त सकिहाल्यो, तर फेरि यसलाई चाहिँ हामीले केही डकुमेन्टेसनमा काम गऱ्यौँ भनेर भनिएको थियो। यसमा चाहिँ कस्तो भने हामीले देशबाट यति धेरै अपेक्षा गरेर राजदूतहरू पठाउँछौँ, यहाँबाट मन्त्रीहरूको भिजिट हुँदासम्म राजदूतको उपस्थिति चाहिँ अनौपचारिक रूपमा जस्तो देखिन्छ। कतिपय ठाउँमा त फर्मल ड्रेसै लाएर उपस्थित हुने कुरामा पनि उहाँहरू कन्जुसाइ गरेको मैले देखेँ। यसको प्रमाण चाहिन्छ भने म मन्त्रीज्यूलाई उपलब्ध गराउन सक्छु, तर अभ्यास हेर्नुभयो भने तपाईँले पनि थाहा पाउनुहुन्छ। यो मैले किन भनिराखेको छु भने हामीले त्यो देशमा पठाएका राजदूतहरूको उपस्थिति या प्रेजेन्सको चाहिँ कस्तो छ स्केच भन्ने कुराले त्यो देशमा हाम्रो देशको प्रभावलाई स्थापित गर्छ। त्यसकारण हाम्रा नियोगहरूले कसरी काम गर्दैछन् भन्ने कुराको यो एक्जाम्पल हेऱ्यौँ भने हामी इकोनोमिक डिप्लोमेसीको जुन प्लानिङ हामीले गरिरहेछौँ त्यहाँ सक्सेस हुन कति अप्ठ्यारा छन् होला भन्ने कुराको लेयर अफ चाहिँ प्रब्लम हामीले थाहा पाउन सक्छौँ। त्यसकारण यसमा केही स्पेसिफिक भएर व्यवस्थित योजना बनाएर काम गर्नुपर्ने अनुभूति मलाई चाहिँ छ।